आज जेठ 1 गते बजारले देखाएको एउटा नेगेटिभ सेन्टिमेन्ट भन्न सकियो। के छ त है, इन्भेस्टर र ट्रेडरको माइन्डसेटहरू कस्तो हुनुपर्छ? जेठ 1 गते बजार आज पनि भत्केको छ, झरेको छ भन्न सकियो, गिरावट देखाइरहेको अवस्था छ। अब हाम्रो रणनीतिहरू चाहिँ कस्तो हुनुपर्छ भन्ने विषयमा चर्चा गर्नुपर्छ। डेफिनेटली पनि बजार 8.41 अङ्कले झरेको छ भनेपछि तपाईँको सब इन्डेक्सतिर ध्यान आकर्षण गराउनु चाहे। सब इन्डेक्सलाई सरसर्ती हेर्ने भने ब्याङ्किङ सब इन्डेक्स हिजो पनि गिरावट, आज पनि निरन्तर। डेभलपमेन्ट ब्याङ्क 2% भन्दा माथि गिरावट देख्न सक्छौँ। फाइनेन्समा गिरावट छ। होटल टुरिज्म लाइनमा चाहिँ 4% भन्दा माथिको वृद्धि देख्छ। उल्लेखनीय रूपमा चाहिँ तपाईँको चाहिँ मुभ आएको रहेछ होटल लाइनमा। भनेपछि हाइड्रो पावरमा गिरावट छ, इन्भेस्टमेन्टमा, लाइफ इन्सुरेन्समा, म्यानुफ्याक्चरिङमा, त्यहाँबाट गएर माइक्रो फाइनेन्स, म्युचुअल फन्डमा वृद्धि देखियो है। नन लाइफ गिरावट है, अदर इन्डेक्स 1% भन्दा माथि गिरावट, तपाईँको त्यहाँबाट ट्रेनिङ इन्डेक्स सामान्य बढेको छ भने चाहिँ ओभरअली टुरिज्म लाइनले चाहिँ राम्रो पम्प गरेको रहेछ आजको दिनमा भन्ने कुरा देखियो है। टप गेनरको कुरा गर्ने भने अथवा एडभान्समा कुरा गरौँ, एडभान्समा चाहिँ 82वटा कम्पनी छ, डिक्लाइनमा 164वटा र टप गेनरमा हेर्ने भने OMPL, ULBSL, BHPL, SHL र NMIC देख्न सक्छौँ। भनेपछि टप लुजिङमा CRBL, Joshi, GRDBL, Sindhu र तपाईँको SAPDBL चाहिँ टप लुजिङमा चाहिँ देखिरहेको अवस्था चाहिँ छ। भनेपछि के छ त है, अब कस्तो माइन्ड मेकअपले चाहिँ हामीले अघि बढ्नुपर्छ, टेक्निकल चार्टतिर यसो ध्यान आकर्षण गरौँ, ठिक छ। अब टेक्निकल चार्टलाई हेर्ने हो भने चाहिँ डेफिनेटली पनि है हाम्रो मेजर सपोर्ट कुन हो भन्ने कुरा पत्ता लगाउनु पर्ने आवश्यक देखिन्छ पछिल्लो समय है। हाम्रो एउटा सपोर्ट भनेको लगभग प्रिभियस सपोर्ट हाम्रो यो थियो है, तपाईँको 2600 लगभग तपाईँको चाहिँ 32को एरिया थियो, त्यसलाई ब्रेक गरेर तल्लो रेन्जमा आएर एउटा पुल ब्याक जस्तो देखायो। अनि फेरि त्यसपछि बिहेभियर के देखायो बजारले भनेपछि त्यसपछि फेरि अब हाम्रो अर्को सपोर्ट तल्लो लाइन यो बन्यो 2603 र 2604 पनि सम्झिन सक्यो। फेरि त्यसपछि अर्को सपोर्ट फेरि हाम्रो कहाँ बनायो भन्दाखेरि तल्लो अर्को सपोर्ट यो तल्लो लाइन छँदैछ, त्यो भनेको 2500 लगभग 80को छेउछ हाम्रो अर्को सपोर्ट लाइन छँदैछ है, ठिक छ। अब यो दुईवटा चाहिँ हाम्रो मेजर सपोर्ट भयो। एउटा सपोर्टलाई ब्रेक गरेर तलतिर आइसकेको छ, अब फेरि अर्को सपोर्ट बनाएको छ, त्यो सपोर्टको पनि छेउछेउ आज आएर चाहिँ बसिरहेको अवस्था छ। भनेपछि अलिकति बजारको मोमेन्टम डेली टाइम फ्रेमलाई हामीले निहालेर हेर्ने हो भने चाहिँ राम्रो चाहिँ देख्दैन है। तपाईँको देख्न सक्नुहुन्छ लोवर लो है, तपाईँको त्यहाँ लोवर हाई, हायर लो भएको थियो, फेरि तपाईँको चाहिँ लोवर हाई हुँदै फेरि है लोवर लो हुँदै फेरि पनि सिफ्ट चाहिँ नेगेटिभतिर भएको हिसाबले चाहिँ बजार 2580सम्म आउन सक्ने प्रोबेबिलिटी चाहिँ म्याक्सिमम् बजारले बनाएको जस्तो मलाई अनुभूति लाग्छ है। पर्सनली चाहिँ मलाई त्यस्तो अनुभूति भइरहेछ है, ठिक छ। सबैको आफ्नो विश्लेषण हुन्छ। मेरो विश्लेषणमा चाहिँ बजार यहाँ स्टेबलाइज नभइकन तल्लो लाइनमा आएर लिक्विडिटी लिएर होइन तपाईँको होइन, अनि त्यसपछि सबलाई निकालेर चाहिँ बजारले वान साइडेड मुभ गर्छ कि भन्ने मेरो अनुभूति हो है। यति बेलासम्म हामी पोजिटिभ हुन सकिन्छ। हाम्रो मेन करिडोर रेजिस्टेन्स भनेको लगभग पहिलो रेजिस्टेन्स माथिल्लो लाइन 2740लाई सम्झिन सक्यो। त्यहाँबाट गएर अर्को रेजिस्टेन्स डेफिनेटली पनि कता गयो, अर्को रेजिस्टेन्सको कुरा गऱ्यो भने डेफिनेटली तपाईँको यो तल्लो लाइन तपाईँको 2690 94 त्यसलाई हामीले रेजिस्टेन्स मान्न सक्यौँ। अर्को हाम्रो अब सपोर्टको एरिया भनेको ठ्याक्कै यो सपोर्ट ब्रेक भोलिको दिन आइतबार हुन्छ कि हुँदैन त्यो हेर्नै बाँकी छ है। अब मेजर सपोर्टलाई ब्रेक गर्दैन, यो भित्रै खेलिरहन्छ भने चाहिँ यसलाई हामीले साइडवेज मान्न मिल्छ है, तल माथि यो एरियातिर फ्लक्चुएसन मात्रै गरिरहन्छ भने चाहिँ यो चाहिँ हाम्रो के भयो भन्दाखेरि अहिले तत्काल बजार केमा छ भन्दाखेरि साइडवेज लाइनमा चाहिँ खेलिरहेको अवस्था छ, प्ले गर्दैछ भन्ने कुरा हामीले बुझ्नुपर्छ है। हामी डेली टाइम फ्रेममा चाहिँ अलिकति डाउन ट्रेन्ड सिनारीमा नेगेटिभ भएर सोच्न पर्ने देखिएको छ। जो जो ट्रेड गर्दै हुनुहुन्छ ट्रेडरहरूले चाहिँ तत्काल स्क्रिप्ट अनुसार मात्रै डिल गर्नुहोला। ओभरअली नेप्से अनुसार गिरावटै छ भनेर बुझ्नु पर्यो है। अब इन्भेस्टरहरूले चाहिँ तत्काल अब बजार अझै तल आइसकेपछि अलिकति थप्ने अथवा एभरेजिङ गर्ने 2580सम्म आएपछि त्यो चाहिँ एउटा बेटर अप्सन हुनसक्छ जस्तो मलाई लाग्छ है। यही करिडोरमा खेलेर चाहिँ बढ्छ जस्तो लाग्छ। पछिल्लो समयको भोल्युमहरूलाई पनि हेर्ने हो भने चाहिँ भोल्युमहरू त्यस्तो नराम्रो देखिएको छैन, डेफिनेटली भोल्युम बढी नै रहेको छ। आज नर्मल्ली तपाईँको गिरावटमा चाहिँ भोल्युमहरू घट्दै जान्छ, हिजोभन्दा आजभन्दा भोलि कम कम हुँदै गइरहेको अवस्था छ। वैशाख 28को हेर्ने भने 30को हेर्ने भने तपाईँको 31को हेर्ने भने तपाईँको निरन्तर रूपमा आजको दिनसम्म भोल्युम चाहिँ घटिरहेको छ। अब यसले के सङ्केत गर्छ भन्दाखेरि चाहिँ तपाईँको बजार घटिरहेको बेला भोल्युम घट्नु भनेको चाहिँ भोलिको दिनमा चाहिँ रिभर्स हुन सक्ने सङ्केतहरू बजारको हुनसक्छ भन्ने कुरो चाहिँ हो है, ठिक छ है। भोलिको दिनमा चाहिँ बजार रिभर्स हुनसक्छ भन्ने कुरा सङ्केत हो। यो ट्रेन्ड लाइन पनि एउटा ड्र गरियो भने यो ट्रेन्ड लाइनकै आसपास भनौँ न अलिकति तलपट्टि आएर चाहिँ क्यान्डल क्लोज गरेको पनि छ। अब ट्रेन्ड पनि ब्रेक भयो भनेर कतिले त्यसलाई चाहिँ अब एक्जिट लिने प्लानहरू पनि बनाउँछन् होइन र।
ठिक छ, यस्तो कुराहरू चाहिँ देखिएको छ। सरस्वती अब ठिकै छ, ओभरअली बजार त्यस्तो भनौँ न अब नेगेटिभै भएर हेरिहाल्न पर्ने अथवा पूर्ण रूपमा निस्किहाल्न पर्ने बजारप्रति चाहिँ त्यस्तो देखिएको त छैन है डेफिनेटली पनि। अब पछिल्लो समयमा सरस्वती अब हामीले सेभ गरेको इन्डिकेटरबाट पनि हेरौँ है त। बोलिङ्गर ब्यान्डबाट हेऱ्यो भने डेफिनेटली पनि बजार अलिकति तलतिर गिरावटतिर अलिकति upper band, lower band, middle band, lower band अलिक तलतिर झुकेको अवस्थाले चाहिँ यसले चाहिँ बजारलाई अलिकति तलतिर झुकाउन लागेको कि तलतिर सिफ्ट गर्न लागेको कि जस्तो अनुभूति गराइ नै रहेको छ। पटक पटक पनि बजारले केही कुराहरूको खोजी गरेको हो कि केही गुड न्युजहरूको अनि राम्रो न्युज चाहिँ बजार अर्थतन्त्र सम्बन्धी कुनै राम्रो न्युजहरू बजारले चाहिँ खोजिरहेको जस्तो अनुभूति भइरहेछ। अब गभर्नरको आउने अझै पनि निश्चित भएको छैन। अब यो जेठ महिनामा चाहिँ आउने फिक्स्डै भन्ने कुरो छ। अब त्यो गभर्नर पछिको आइसकेपछि झन् बजारले चाहिँ त्यसपछि चाहिँ बजारले माहौल लिएला कि होइन, अब केही नयाँ कुराहरू अर्थतन्त्रमा सुधार हुन्छ कि भनेर चाहिँ लगानीकर्ताको आश छ नि त नयाँ गभर्नर आएपछि, त्यो भएर चाहिँ बजार बढ्ला कि भन्ने कुरो हो। सुपर ट्रेन्ड अनुसार चाहिँ 2705 जुन हाम्रो छ त्यो चाहिँ हाम्रो एउटा चाहिँ एक हिसाबले चाहिँ रेजिस्टेन्स छ हाम्रो सुपर ट्रेन्ड अनुसारको है, ठिक छ। अब त्यहाँबाट गएर पिभोट पोइन्ट हेऱ्यो भने पिभोट पोइन्टको सपोर्ट भनेको 2580 छ, जुन हाम्रो तल्लो लाइनको सपोर्ट भइहाल्यो, यहाँनिर देख्न सक्नुहुन्छ S1को सपोर्ट त्योतिर छँदैन है, ठिक छ। अब त्यसपछि गएर भोल्युम सेक्सनको हामीले विश्लेषण गरिहाल्यौँ है। मुभिङ एभरेजभन्दा तल तल आएको छ, ड्राई अप भएको छ, सेलिङ भोल्युम बिस्तारै ड्राई अपतिर गइरहेको छ जस्तो चाहिँ अनुभूति गइरहेको छ। जस बजार चाहिँ लगभग 2580सम्म आउँदाखेरि चाहिँ पूर्ण रूपमा भोल्युम ड्राई अप हुन्छ होला भन्ने आश गरौँ है। सेलिङ भोल्युम ड्राई अप भइदियो भने अनि बिस्तारै बाइङतिर ध्यान दिनुपर्ने हुन्छ डेफिनेटली पनि। अब एमएसी मुभिङ एभरेज च्यानलको त कुरै नगरौँ, अब यसले चाहिँ निरन्तर रूपमा सेल सिग्नलै दिइरहेको अवस्था छ। MA to EMA cross हेर्ने हो भने डेफिनेटली पनि हिजोको दिनमा अलिकति क्रस हाल्ला जस्तो भएको थियो, आजबाट भत्केको हिसाबले स्टिल पनि अब चाहिँ 2580को यात्रा नगइकन पुल ब्याक नहोला जस्तो देखिन्छ है। 2580लाई टचअप नगरेछन् नेप्से पुल ब्याक हुने सङ्केत एकदमै न्यून छ। त्यो भएर स्टिल अब है माइन्ड मेकअप चाहिँ गर्नु होला स्क्रिप्टहरूप्रति, अझै सस्तोमा पाइन सक्छ भनेर सोच्दै अघि बढ्नु होला। पार्सियल्ली बाई गर्न ठिक छ, एग्रेसिभ बाई चाहिँ हुँदैन है, ठिक छ। अब एमएसिडी अनुसार पनि तपाईँको थोरै स्टिल तल्लो लाइनसम्म झर्ने जस्तो देखिन्छ। डाइभर्जन त यहाँ डाइभर्जेन्टै छ डेफिनेटली पनि हेर्ने हो भने। अब यसको डाइभर्जन यो बन्छ कि बन्दैन भन्ने कुरो महत्त्व क्या। यसको डाइभर्जन भन्नाले यहीँबाट थोरै यसरी यसरी पुल ब्याक गर्छ कि गर्दैन है, त्यो महत्त्वपूर्ण हो। जस्तै यहाँनिर है यसरी हायर हाई बनाउँदै जान्छ जान्छ, त्यो गयो भने चाहिँ राम्रो सङ्केतको हामी एक्सपेक्टेसन गर्न सक्छौँ एमएसिडी अनुसार पनि है। ल एडिएक्स अनुसार कुरा गर्ने भने चाहिँ चरम तपाईँको चाहिँ साइडवेजलाई चाहिँ पहिलो प्राथमिकता दिइरहेछ गिरावटलाई होइन। तपाईँको आरएसआई त नन ट्रेन्डिङ जोनमा छ, एकचोटि डब्लु बनाउन खोजेको हो कि विगत नि यसरी डब्लु बनाउँदाखेरि बुम भएको छ, यहाँनिर डब्लु भएको छ, यहाँनिर डब्लु। अब यो पनि यहाँबाट चाहिँ अब आइतबार हुनसक्छ, सोमबार मङ्गलबारबाट चाहिँ यसरी फर्क्यो भने त डब्लु प्याटर्न जस्तो हुन्छ अनि मुभ आउन सक्ने सङ्केत हुनसक्छ है डेफिनेटली पनि है, ठिक छ। ओभरअली पनि इन्डिकेटर अनुसार त्यस्तो आशा लाग्दो कुराहरू त्यस्तो केही पनि देखिएको चाहिँ छैन। जे होस् अब अलिकति है अलिकति स्टे अलर्ट, तलतिर अझै सस्तो पाइन्छ जस्तो छ स्क्रिप्टहरू, त्यतातिर चाहिँ ध्यान दिनु पऱ्यो, ठिक छ। अब अहिलेको अवस्थामा स्ट्याटोस्टिक आरएसआई हेऱ्यो भने तपाईँको ओभर बर्डतिर बस्नै सकेन, टिक्नै सकेन, सिधै ओभरसोल्डतिर झलेको छ बजार। अझै पनि सर्ट टाइम फ्रेममा डेली टाइम फ्रेममा नेगेटिभ छ जस्तो देखिनै रहेछ। अलिकति अब एग्रेसिभ बाई भन्दा पनि डिफेन्सिभ भएर बस्न पर्ने, प्रफिट भएको स्क्रिप्टहरूमा चाहिँ प्रफिट बुक गर्नुपर्ने जस्तो स्टिल पनि देखिरहेको अवस्था चाहिँ छ। भनेपछि यसलाई मन्थली टाइम फ्रेममा गएर यसो निहाल्नु बजारलाई के छ त है। मन्थली टाइम फ्रेमलाई हेर्ने भने के देखिन्छ त? मन्थली टाइम फ्रेम तपाईँको डेफिनेटली पनि एउटा चाहिँ मैले सुपर ट्रेन्ड लाएर हेर्दा चाहिँ के देख्छु भनेपछि करिब करिब है 2022 मार्चमा तपाईँको चाहिँ गिरावट देखाएको, त्यसपछि 2024को जुलाईबाट मात्रै 2 वर्षपछि चाहिँ एउटा चाहिँ पोजिटिभ सेन्टिमेन्ट सुपर ट्रेन्डले पनि बाई सिग्नल दिएको हो नि त। स्टिल त्यो चाहिँ भ्यालिडै छ है मन्थली टाइम फ्रेममा। अनि अर्को भनेको चाहिँ तपाईँको अलिकति सकारात्मक थियो योभन्दा अघिल्लो महिनासम्म भन्न सक्यो, यो ट्रेन्डसँग हिँडिरहेको थियो कि ट्रेन्डभन्दा माथि थियो। आज चाहिँ तपाईँको यो ट्रेन्डभन्दा तलतिर आएको छ कि त्यसले चाहिँ अलिकति सङ्केत चाहिँ अलिकति भनौँ न एक हिसाबले चाहिँ थोरै विकै बनाएको चाहिँ छ जस्तो मलाई लाग्छ। आज यो महिना अब आउने यो जुन महिना चलिरहेको छ इङ्ग्लिस डेटको होइन, यो महिना चाहिँ मे महिना चाहिँ डेफिनेटली पनि अलिकति पोजिटिभ हुनपर्ने आवश्यक छ। पोजिटिभ भएर माथि क्यान्डल क्लोज हुन्छ भने यो ट्रेन्डमा पनि सपोर्टिभ भएर अघि बढ्यो भनेर बुझ्न सक्छौँ। योभन्दा तल ब्रेक हुन्छ भने चाहिँ अलिकति मन्थली टाइम फ्रेमको ट्रेन्डलाई पनि अलिकति हायर हाई हुँदै माथि माथि गइरहेको थियो नि त, त्यो ट्रेन्डलाई चाहिँ अलिकति रेस्पेक्ट गरेन है, अलिकति बजारले चाहिँ अलिकति नेगेटिभतिरै यात्रा गर्न खोज्यो भने हामीले अनुभूति गर्न चाहिँ सक्छौँ है। यो कुरा चाहिँ बुझ्नु होला है, ठिक छ। यो क्यान्डलभन्दा यो क्यान्डल माथि, यो क्यान्डलभन्दा यो क्यान्डल माथि, यो क्यान्डल माथि यसरी यसरी माथि माथि गयो भने राम्रो हुन्छ क्या, बजारले राम्रो लय लियो भनेर बुझ्न सक्छौँ, ठिक छ। डेफिनेटली पनि मन्थलीमा पनि तपाईँको एक लेभलको चाहिँ सप्लाई चलिरहेको, त्यो लगभग सकिन लागेको भन्ने कुरा मन्थलीमा बुझ्छौँ कि थोरै यहाँनिर सप्लाई सकिएर नि यसरी फर्किन्छ नि प्रायः नर्मली हो, त्यस्तो हुन लागेको भने हामीले अनुभूति गरौँ। जस्तै यहाँबाट यसरी गएर यसरी गएर ड्याङ्ग बढ्ने क्या हो, त्यस्तो टाइपको माहौल चाहिँ छ। एक लेभलको सप्लाई स्टिल पनि नसकिएको, बिस्तारै बढ्ला भन्ने एक्सपेक्टेसन हामी गर्न सक्छौँ एमएसिडी अनुसार है। तपाईँको एडिएक्स 27 भन्दा माथि गएको छ, अब ट्रेन्डी मुभमै छ एडिएक्स त तत्काल है, बजार बुलिसमय नै छ भनेर देखाइरहेको अवस्था छ। आरएसआई सरसर्ती हेरौँ है, आरएसआई चाहिँ अलिकति नेगेटिभ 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 छ, नेगेटिभ डाइभर्जेन्स देख्न सक्छौँ है। त्यो हिसाबले चाहिँ अलिकति आरएसआई राम्रो छैन। अब हेर्दैछौँ अब बिस्तारै बजारले, अब अहिलेको अवस्था बजार न्युट्रल फेजमा छ है, न बढ्न चाहेको न घट्न चाहेको, एकदमै कन्फ्युजिङ एरियातिर छ। अब यो कन्फ्युजिङबाट चाहिँ पार गर्नु पऱ्यो क्या, यसलाई तोडेर मासतिर जानु पऱ्यो क्या, अनि राम्रो कुरा चाहिँ हुन्छ बजारको। भनेपछि आज सरसर्ती हेऱ्यौँ भने चाहिँ डेफिनेटली पनि होटल लाइनले चाहिँ राम्रो उल्लेखनीय रूपमा वृद्धि गरेको छ। ट्रेन्ड पनि तपाईँको हायर हाईको नै बनाइसकेको रहेछ होटल लाइनलाई हेऱ्यो भने यसरी हेर्दाखेरि ठिक छ। मन्थली टाइम फ्रेममा, यसलाई डेली टाइम फ्रेममा हेरौँ, के छ त डेली टाइम फ्रेममा तपाईँको सरसर्ती सुपर ट्रेन्डले पनि साथ दिएछ साथीहरू। योभन्दा अगाडि पनि सुपर ट्रेन्डले एकदमै ट्रेन्ड चेन्ज रिभर्सलको सङ्केत गर्छ। अब जस होटल लाइनलाई चाहिँ एकदमै नोट गरेर हेर्न पर्ने अवस्था चाहिँ आइसकेको चाहिँ रहेछ है, ठिक छ। एकदमै अब पहिलो रेजिस्टेन्स त यहीँ छेउछाउ नै रहेछ, अब भोलि आइतबारै टचअप गर्ला अथवा अलिकति मासतिरको एक्सपेक्टेसन गरौँ, लगभग 7410सम्मको यहाँसम्मको यात्रा गर्ला भन्ने एक्सपेक्टेसन गरौँ, होटलको चाहिँ छोटोको एक्सपेक्टेसन गरौँ। सुपर ट्रेन्डले साथ दिएको छ, केही न केही पुल ब्याक आउँछ कि जस्तो सङ्केत चाहिँ देखाइरहेको अवस्था छ। अब let's see हेरौँ है, एमएसिडीमा पनि तपाईँको यो जिरो लाइनभन्दा मासतिर यो एमएसिडी लाइनलाई स्ट्रेन लाइन क्रस हुन लागेको रहेछ। अब we believe कि अब मासतिर जाओस् है, ठिक छ है। अब चाहिँ जो ट्रेन्डी मुभहरू होटल लाइनमा आउन लागेको जस्तो अनुभूति भएको छ। आरएसआई 64 माथि छ, लगभग हिजो अस्तिदेखिबाट मुभहरू होटल लाइनमा देखिएको रहेछ। जो सब चाहिँ होटल लाइनको स्क्रिप्ट किनेको साथले चाहिँ वेट गर्न पर्ने अवस्था देखिरहेको अवस्था रहेछ। अब यो दुईटाको रेजिस्टेन्सलाई करिडोरलाई पार गर्छ भने मासतिरको यात्रा हामी एक्सपेक्टेसन गर्न सक्छौँ अहिलेको सिनारीमा, ठिक छ। अब let's see, अब हेर्दै जाउँ के हुन्छ कसो हुन्छ, ठिक छ। यसलाई पार गर्नु पऱ्यो, योभन्दा माथि आएर क्यान्डलको यसरी बस्छ भने त अलिक ट्रेन्डी मुभहरू आउँछ अनि अघिल्लो दिनको हाईसम्मको हामीले प्लान बनाउन सक्छौँ। अब let's see है, आइतबारतिरबाट हेरौँ कस्तो भूमिका खेल्छ, सप्लाई लिन्छ कि तपाईँको पुल ब्याक दिन्छ, त्यो त हेर्नै बाँकी छ। जो होटल लाइनले चाहिँ एउटा ट्रेन्ड बनाइरहेको छ हायर हाईको फर्मेसनको है, ठिक छ। त्यो चाहिँ राम्रो कुरा हो है, ठिक छ। ल ठिक छ, आजलाई यति गरौँ साथीहरू। डेफिनेटली पनि निरन्तर हामी लाइभमा पनि छौँ, भिडियो सेसनहरूमा भिडियो पनि अपलोड गरि नै रहेका छौँ। भिडियो मनपर्छ भने एक एक लाइक गर्दै सपोर्ट गर्नुहोला। यति भन्दै बिदा माग्न चाहन्छु। हस्त नमस्ते, take care, bye bye, have a good day, have a good time, see you Sunday in the morning है। ल ठिक छ।